भीमबहादुर लिम्बूजी हुनुहुन्छ, उहाँलाई हामीले आज कृत्रिम खुट्टा आर्टिफिसियल लेग चाहिँ वितरण गर्न गइरहेको छ।
देवीले आँखा समात्नु ल। यो कतातिर फर्किनु?
चेक गर्नुपर्छ त कता बुझिनँ।
कहाँ चेक गर्नु?
डक्टरसँग भेट्नु।
दुई नम्बर भयो, यहाँ यहाँ यहाँ। भयो। यो हटाउँदा हल्का धमिलो भयो।
धमिलो।
अहिले हेर्नु त, यो राम्रो, यो राम्रो। अहिले
उस्तै हो,
यतिकै ठिक छ।
यतिकै ठिक छ अहिले।
अहिले हेरिदिनु त दुवै आँखाले।
दुवै आँखाले ठिक छ।
ठिक छ नि? केही अप्ठ्यारो छैन?
छैन।
यहाँ हेरिदिनु त, यहाँ हेरिदिनु, यो हातले समाइदिनु, यो लाइनमा हेर्नु ल। अहिले राम्रो कि अब सफा भयो?
अब अलिक सफा भयो।
यो हटाउँदा?
हटाउँदा धमिलो देखियो।
धमिलो छ, यो लाउँदा ठिक छ नि?
ठिक छ।
के हो, त्यस्तै हो, त्यस्तै होला नि अब के होइन।
अनि भाडामा बस्नुहुन्छ कि घरमा?
म माइती घरमा छु अहिले।
ए, माइती घरमा बस्नु। धरान कति? धरान 16मा। अनि अहिले चाहिँ बुढाले चाहिँ छोडेर गयो। अनि यो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र नेपालले चाहिँ आज आँखा जाँचको कार्यक्रम राखेको छ नि, यहाँ आउनुभएको छ कि आँखा जाँचकै लागि आउनुभयो होइन?
आँखा जाँचको लागि, यो खुट्टाको लागि आएको।
ए, खुट्टा चाहिँ के हुन्छ?
खुट्टा चाहिँ बातले गरेर खुट्टा चाहिँ बाङ्गेको हुन्छ, अनि दुखेर हिँड्नु सक्दिनँ, बैशाखीहरू चाहियो।
ए, अनि यहाँबाट अब संस्थाले बैशाखी दिन्छ कि
दिन्छु भन्नुभएको, गाडी दिन्छु भन्नुभएकोले चाहिँ म आएको यता।
सुगर प्रेसर कन्ट्रोलमा छ तपाईँको? अपरेसन गर्नुपर्छ, दाहिने आँखाको मोतीबिन्दु छ है, अपरेसन गरिदिन्छु। आजै।
ए, म त
यो हजुरलाई चस्मा चाहियो, चस्मा चाहिँ यो पावर भएको चस्मा यहाँ पाइँदैन है, बाहिरै किन्नु होला, किनभने नजिक र टाढाकै पावर लागिरहेछ हजुरलाई है। यो बाहिरै बनाउनु होला। टाढा त देख्नुहुन्छ होला नि, टाढा ठिकै छ,
टाढो त देख्छु ठुल्ठुलो,
देख्नुहुन्छ है, नजिकको
नजिकको ससानो अक्षर देख्छु।
देख्नुहुन्न है। त्यो त किन
आँखा छ भने सबै छ, आँखा छैन भने
लाउनु त यो लगाएर
आँखा छैन भने हिजो जमल बुहारीलाई साथी लगेको लडेर।
आँखा छोरा बुहारी पनि हेर्दैन, पैसा छ भने सबै छ। पैसा चाहियो।
हेर्नु त,
यो त देखिन्न,
देख्नुहुन्छ यो खोलेर,
नजिकको?
यो खोलेर त देख्छु नि।
त्यही भएर यो चस्मा लाउनु पर्छ हो।
नजिक
त्यति नजिकमा यतिमा हेर्नु,
यति देखिन्न,
हजुर यतिमा हेर्नु मजाले देखिन्छ। अनि यो खोलेर हेर्नुहोस् अब, त्यही भएर यो चस्मा लाउनु पर्छ।
देखिन। समाजसेवी अशोक कुमार अग्रवालबाट फेरि थप 1000 रुपियाँ उहाँलाई प्रदान भएको छ। हामी ताली बजाएर स्वागत गर्नेछौँ उहाँको हृदयप्रति। हुन्छ, धन्यवाद। यहाँ आफ्नो स्थानमा उहाँ गएर बसिदिनु होला।
आजको यस निःशुल्क आँखा शिविरमा लाभ लिनलाई उपस्थित हुनुभएका सम्पूर्ण लाभग्राही आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म मेरो व्यक्तिगत तर्फबाट र 9 नम्बर वडा कार्यालय धरानको तर्फबाट हार्दिक न्यानो अभिवादन व्यक्त गर्दछु। यस संस्थाले जहिले पनि जुन ठाउँमा पनि जहाँ पनि एउटा असहायहरूलाई, पीडितहरूलाई, दुखीहरूलाई सहयोग पुर्याउने गरेको छ। मलाई लाग्छ धरानमा यो अपाङ्ग पुनर्स्थापना तथा असहाय सेवा केन्द्र विभिन्न सङ्घ संस्थाहरू हुन्छ, यहाँ सामाजिक सङ्घ संस्थाहरू धेरै छन्, कोही नाम मात्रका छन्, कोही झोलामा मात्रै छन्, कोही खोलामा छन्, तर यो संस्था जहिले पनि घर दैलोमा पुगेर, विकट ठाउँमा पनि गएर घर दैलोमा पुगेर पनि सेवा पुर्याइरहेको छ। तसर्थ यो संस्थालाई म धरान 9 को कार्यालयको तर्फबाट र सम्पूर्ण 9 वडावासीको तर्फबाट यस संस्था लगायत यस टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु। आज फागुन 18 गते हामीले यहाँ आज निकै भिडभाड देखेका छौँ। आज आँखाबाट जुन हाम्रो संसार भनेको नै आँखा हो, जब आँखा छैन भने संसार अन्धकार छ। त्यस्तो महत्त्वपूर्ण अङ्गको उपचार गर्नको लागि जुन आज महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ, यसको लागि पनि म यस संस्थाका डाइरेक्टरदेखि लिएर सम्पूर्ण टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै सम्पूर्ण हाम्रा स्वास्थ्यकर्मी डाक्टर लगायत उहाँको टिमलाई हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
धन्यवाद उहाँले ग्रहण गरिदिनु भएकोमा। र हाम्रो आर्टिफिसियल लेग कृत्रिम खुट्टा पनि आज एकजना हाम्रो कहाँ हुनुहुन्छ भीमबहादुर लिम्बूजी हुनुहुन्छ। उहाँलाई हामीले आज कृत्रिम खुट्टा आर्टिफिसियल लेग चाहिँ वितरण गर्न गइरहेका छौँ। यसको निम्ति मारवाडी सेवा समिति काठमाडौँबाट सहयोग प्राप्त भएको छ। यो चाहिँ हाम्रो समाजसेवी अशोक कुमार अग्रवालज्यूको चाहिँ हेमबहादुर। ल हुन्छ, हामी उहाँलाई हस्तान्तरण गर्न गइरहेका छौँ। सामग्री त्यहाँ छ। हुन्छ, उहाँलाई हामी यो समय यो गाडी भाडा र टिकट उहाँलाई हामी काठमाडौँ जानको लागि आउने जानेको टिकटलाई पनि हामी उहाँ हाम्रो प्रमुख अतिथि।
ए एउटा भयो, यो अब अर्को यता हेर्नु त, यता हेर्नु त बाजे, यहाँ मलाई हेर्नु त। एकैछिन है सर, एकैछिन। आमा नाम भन्नु त?
मेरो नाम मनमाया बस्नेत।
मनमाया बस्नेत।
हजुर।
तपाईँ आँखाको समस्या लिएर यहाँ शिविरमा आउनु भएको छ होइन?
हजुर।
निःशुल्क आँखा चाहिँ यहाँ जाँच गराउनु भयो?
गराएँ, अनि उनीहरूले पठाउनु हुँदैछ विराटनगर।
कहाँ पठाउनु हुँदैछ? विराटनगर?
हजुर।
के को लागि?
आँखाकै लागि।
आँखा अपरेसनको लागि?
हजुर, आँखाकै लागि।
अनि तपाईँको साथमा को जानु हुँदैछ त आँखा अस्पतालमा?
मेरो बुहारी छ।
बुहारी। अब अपरेसन गर्नको लागि चाहिँ यहाँ अब हाम्रो दाइले दाजुले।
अपाङ्ग पुनर्स्थापना केन्द्र नेपाल, यो संस्थाले यहाँ निःशुल्क तपाईँहरूलाई शिविरमा जचायो।
हजुर हजुर हजुर
अब तपाईँहरूलाई फेरि आँखा अस्पताल रानी विराटनगरमा निःशुल्क अपरेसनको लागि तपाईँको सासु आमालाई पठाउँदैछ।
पठाउँदै हुनुहुन्छ।
तपाईँ साथमा जाँदै हुनुहुन्छ है?
हजुर हजुर।
के नाम छ?
रमेश ठाकुर, धान 19 नम्बर वार्डबाट।
रमेश ठाकुर। कहाँबाट आउनुभयो? हजुर।
मोतियाबिन्दको सिकाइ छ सर।
ए भनेपछि मोतीबिन्दु भएछ तपाईँको आँखा, यहाँ निःशुल्क जचाउनु भयो।
हजुर हजुर हजुर, जचाएँ।
अब तपाईँ विराटनगर जाने आँखा जचाउनुको लागि नै कि अपरेसनको लागि?
हजुर हजुर, आँखा अपरेसनको लागि यहाँ जाँच दिनुभयो, भन्नुभयो मोतियाबिन्द छ, रानी हस्पिटलमा पठाउनुहुन्छ।
हजुर हजुर, रानी हस्पिटल। त नि तपाईँहरूलाई त जाने आउने भाडा पनि दिएको रहेछ नि त पुनर्स्थापना संस्था, यो जुन आज जसले आँखा शिविर बसायो, यो शिविर निःशुल्क गरायो, भाडा तपाईँहरूलाई दिएर पठाएको रहेछ है?
भाडा लिनु भएन।
दिनुभयो भन्नु न, दिनुभएको छ।
ए, दिनुभएको छ।
भाडा पनि दिनुभएको छ है, उहाँसम्म पठाउने व्यवस्था पनि गर्नुभएको छ।
हजुर हजुर हजुर।
के नाम भन्नुभयो तपाईँको?
धनबहादुर नेपाली।
हजुर,
धनबहादुर नेपाली हो।
ए धनबहादुर नेपाली। कहाँबाट आउनुभयो?
यहाँ धरान 7 शान्तिनगर।
धरान 7। के आँखा के भएको थियो तपाईँको?
यहाँ मोतीबिन्दु भएको।
मोतीबिन्दु भएको। अनि यो पुनर्स्थापना एउटा संस्था छ, यो संस्थाले तपाईँहरूले आज निःशुल्क शिविर पनि राखिदिनु भयो, चेक जाँच गराउनु भयो, विराटनगरको डक्टरहरू आएर चेक जाँच गरे।
हजुर
अब अस्पताल जानै पर्ने रहेछ है आँखा अपरेसनको लागि होइन?
हजुर,
अनि आँखा अपरेसन त तपाईँले त फ्रीमा पाउनुभएछ नि बुवा होइन?
फेरिमा।
जाने आउने भाडा पनि दिएको रहेछ यो संस्थाले, हामीले यो बुझ्यौँ कि के हो, जाने आउने भाडा पनि दिएको हो।
हजुर हजुर।
यति धेरै मान्छेलाई आँखा निःशुल्क जचाउने खर्च कहाँबाट कलेक्सन गर्नुभयो अनि कति खर्च भयो होला यो भनिदिनु त सुन्नु सर।
नमस्कार, म सुनिल खड्का, यस अपाङ्ग पुनर्स्थापना असहाय सेवा केन्द्र धरानका कार्यकारी निर्देशक। विशेष गरी आज यो हामीले चाहिँ वार्षिक रूपमा हामीले यस्तो कार्यक्रमहरू चाहिँ 6 चोटि गर्छौँ धरानमा, धरानदेखि बाहिर पनि। यो कार्यक्रममा औषधि सबै निःशुल्क हो। आज चेक जाँच गरेको र मोतियाबिन्दुको अपरेसन गर्ने सबै निःशुल्क हुन्छ। यो चाहिँ एउटा विदेशी विराटनगर आँखा हस्पिटलको तर्फबाट मोतियाबिन्दु निःशुल्कको अपरेसन हुन्छ र यहाँको संस्थापट्टिको चाहिँ सम्पूर्ण खर्च चाहिँ आजको यहाँको खर्च सबै संस्थाले बेहोर्नुहुन्छ।
भनेपछि अपाङ्गता पुनर्स्थापना केन्द्र असहाय नेपाल, यसले खर्च बेहोर्छ आजको?
आजको यहाँको चाहिँ संस्थाको भित्रको आजको जति लाग्यो खर्च यहाँको सबै हामीले संस्थाबाट बेहोर्यौँ। करिब 25 देखि 30 हजार रुपियाँ कति लागेको छ, यो सबै हामीले बेहोर्यौँ आज खर्च। र चाहिँ मोतियाबिन्दुको जुन शल्यक्रिया हुन्छ त्यो चाहिँ एउटा प्रोजेक्टले बेहोर्छ।
हजुर, अपरेसन
त्यो चाहिँ विराटनगर आँखा हस्पिटलको चाहिँ एउटा सिबिएम भन्ने क्रिस्टोफर ब्लाइन्ड मिसन भनेर संस्था छ, त्यो संस्थाले चाहिँ यो जति उहाँहरूको आँखाको अपरेसन खर्च उहाँले बेहोर्नुहुन्छ,
भनेपछि उहाँहरूले चाहिँ यो जति मान्छे यहाँ विराटनगर जाँदैछ आँखा फ्रीमा अपरेसन गरेर आउँदैछन्।
अपरेसन हुन्छ, आउनुहुन्छ उहाँ। जस
एकचोटि एकजनाको आँखा अपरेसनमा कति खर्च हुँदो रहेछ त्यो केही?
अब सरस्वती गर्दाखेरि चाहिँ एकजनाको चाहिँ पुरै तिर्छु भन्दाखेरि 20,000 भन्दा माथि हुन्छ,
एकजनाको आँखा अपरेसनमा 20,000 लाग्छ, माथि लाग्छ।
20,000 भन्दा माथि हुन्छ, माथि हुन्छ।
अपाङ्गता पुनर्स्थापना असहाय केन्द्र नेपाल यो संस्थाको चाहिँ सल्लाहकार अशोक अग्रवाल र उहाँ चाहिँ अब अहिले सामाजिक क्षेत्रमा निकै समाजसेवा गरिरहनु भएको छ। आज पनि उहाँले यो शिविरमा धेरै मान्छेलाई चाहिँ खाद्यान्न लगायत अरू ओछ्याउने यो के म्याटहरू के के वितरण गर्नुभएको छ। त्यो गर्दै गर्दा आम्दानीको स्रोत के होला, कहाँ के गरेर दिन्छ होला भन्ने पनि भन्छ नि त। अशोक अग्रवाल सरले चाहिँ धेरै ठाउँ नगद पनि दिनुहुन्छ र जिन्सी सामानहरू पनि दिइरहेको हामीले देखाइरहेको छौँ। र आज पनि उहाँले चाहिँ यो म्याटहरू के भन्छ सर, गुन्द्री अनि अरू के छ यो नगद पनि दिनुभयो है, नगद पनि दिनुभयो।
केही व्यक्तिलाई नगद पनि दिएको छु।
यो विषयमा अलिकति भनिदिनु न अशोक सर।
नमस्कार। यो के भने मैले मेरो आफ्नै आम्दानीको जुन स्रोत छ त्यसबाट चाहिँ मैले चाहिँ गरिब असहाय वृद्धहरूलाई चाहिँ सहयोग गर्ने उद्देश्यले आफ्नै पैसा दिएको हो।
गोजीको खर्चै दिनुहुन्छ, आफ्नै गोजीको खर्च?
मेरो आफ्नै आम्दानीको खर्चबाट दिएको।
हजुर
मैले चाहिँ अब मेरो जीवनमा चाहिँ अब 55-56 वर्ष पुगिसक्यो। अब यी गरिबहरूको असहाय यस्तैमा चाहिँ आफ्नो आम्दानीको केही रकम चाहिँ छुट्याएको छु। यसमा चाहिँ मैले ठुलै रकम छुट्याएको छु र गरिबहरूलाई चाहिँ सहयोग गर्ने चाहिँ मेरो आफ्नो नीति छ।
ए भनेपछि असहाय असक्त बिरामी पछाडि परिएका होइन एकल महिलाहरूलाई तपाईँले चाहिँ सहयोग आफ्नै आम्दानीको केही हिस्सा चाहिँ कटाएर दिनुहुन्छ।
म दिन्छु।
भनेपछि यो कसैबाट मागेर कहीँ संस्थाबाट सहयोग गरेर होइन,
होइन, कसै संस्थाबाट पनि होइन, कुनै व्यक्तिबाट चाहिँ मैले गएर चाहिँ अरू अरू संस्था चन्दा सन्दा उठाएर पनि, चन्दा आदि उठाएर पनि होइन, मैले मेरो आफ्नै तर्फबाट गर्ने यो सबै जे गरेको छु
होइन भने आफ्नै गोजीबाट।
आफ्नै गोजीबाट। र अगाडि पनि मेरो यस्तो योजनाहरू छ। अब अगाडि पनि गरिब दुखीहरूको लागि, वृद्धहरूको लागि, अपाङ्गहरूको लागि चाहिँ मैले गरिरहेको छु, गर्छु पनि अगाडि पनि। मेरो जीवनको उद्देश्य पनि यही हो।
हजुर,
अब।
धेरै धन्यवाद अशोक सर, यहाँलाई हाम्रो तर्फबाट, मिडियाको तर्फबाट पनि। तपाईँहरू जस्तो मान्छे समाजमा केही मान्छे भयो भने दिन दुखी गरिबहरूको पनि एउटा सहारा बन्न सक्छ। र तपाईँहरू अहिले, तपाईँ अशोक अग्रवाल अहिले धेरै ठाउँ धेरै गरिब दिन दुखी बेसहारा बनेका एकल महिलाहरूको एउटा सहयोग सहारा बन्नुभएको छ, एउटा लट्ठी बन्नुभएको छ होइन। यो त्यही हिसाबले अगाडि बढ्नु होला। यहाँलाई हाम्रो शुभकामना र यहाँको बाँकी दिन बाँकी जीवन सफल सुस्वास्थ्य रहोस् भन्ने कामना गर्छौँ। र अर्को कार्यक्रममा नि हामी पक्कै भेट्नेछौँ। र अब आज कस्ता कस्ता बिरामी भेटिए, कस्ता कस्ता आँखाको बिरामी भेटिए, कुन प्रकृतिको चाहिँ धेरै भेटिए, यी विषयवस्तुमा हामी निःशुल्क आँखा शिविरमा संलग्न हुनुभएका डाक्टरसँग कुरा गर्नेछौँ, उहाँहरूको भनाइ लिनेछौँ र कस्तो कस्तो बिरामीलाई कति कति खर्च लाग्छ, आँखा अपरेसन के कति खर्च लाग्छ, यो पनि हामी डाक्टरसँग लिनेछौँ पक्कै पनि। अशोक सर, यहाँलाई धेरै धेरै धन्यवाद। अपाङ्गता पुनर्स्थापना तथा असहाय नेपाल केन्द्र यो संस्थाले आज निःशुल्क शिविर राखेको छ, आँखा शिविर। आँखा शिविरमा 100 एबभ मानिसले आँखा यहाँ चेक जाँच गराएछ, निःशुल्क गराएका छन्। र यो आँखा चेक जाँच गराएपछि यहाँ संलग्न डाक्टरले चाहिँ अस्पताल, आँखा अस्पताल विराटनगर रानीमा पठाउनु भएको छ। उहाँ डाक्टर हुनुहुन्छ, उहाँको परिचयसहित हामी यहाँलाई जानकारी गराउँछौँ कुन प्रकृतिका आँखाका बिरामीहरू यहाँ भेटिए र कस्तो आँखाका बिरामीलाई चाहिँ उहाँले रेफर गर्नुभयो विराटनगर, यो विषयमा यहाँलाई जानकारी गराउनेछौँ। डाक्टर साहब, भनिदिनु न आफ्नो परिचयसहित।
नमस्कार, मेरो नाम सबिना अर्याल, विराटनगर आँखा अस्पतालमा कार्यरत। म चाहिँ अब आजको यस प्रोग्राममा चाहिँ निःशुल्क आँखा शिविर जाँचमा चाहिँ धरानमा हाम्रो अस्पतालद्वारा अर्गनाइज प्रोग्राममा आज चाहिँ करिब 100 एबभ पेसेन्टहरूलाई चाहिँ जाँच भइरहेको छ र त्यसमा विभिन्न किसिमका बिमारीहरू देखिएका छन्, जसमा चाहिँ मोतीबिन्दु शल्यक्रिया गर्नको लागि हामीले चाहिँ आज लिएर जानेछौँ र साथसाथै आँखामा पावर लाग्नुभएका, चस्माहरू लाग्नुभएका अनि आँखा सुक्खापन भएका उहाँहरूलाई चाहिँ हामी चस्मा तथा दबाई वितरण गरेका छौँ। अनि त्यसको साथै आज अब अपरेसनको लागि पनि हामी आज पेसेन्टहरूलाई लिएर जाँदैछौँ।
आँखा अपरेसन गर्नको लागि चाहिँ कोही कोही चाहिँ अलिक पछाडि मात्रै डाक्टरले हामीले बोलाउनु भयो भनेर भन्नुभयो नि, यो के सुगर प्रेसरका कारण हो कि के कारणले चाहिँ आँखा अपरेसन अलिक?
हजुर, अपरेसनको लागि चाहिँ प्रेसर सुगरहरू पनि मेन्टेन हुनुपर्छ।
हजुर,
कुनै कुनै पेसेन्टहरूमा चाहिँ अलिक बढी देखिएको कारणले गर्दा चाहिँ हामीले चाहिँ प्रेसर सुगर कम गर्नु होला र साथसाथै मुटुको बिमारी अनि दमको बिमारी भएको पेसेन्टहरूलाई चाहिँ अपरेसन गर्न अलिक मिल्दैन, रिस्की हुन्छ। उहाँहरूलाई चाहिँ एकपटक कन्सल्ट गर्नुपर्ने हुन्छ, फिजिसियन तथा कार्डियोलोजिस्टलाई कन्सल्ट गर्नुपर्ने भएको कारणले गर्दा चाहिँ अपरेसनको लागि चाहिँ हुन्छ, तर त्यो रिपोर्ट लिएर आउनु होला र त्यसको कारणले गर्दा हामी चाहिँ रिफर गरेको छौँ। अनि पछि आएपछि हुन्छ, रिपोर्ट लिएर आउनु भने उहाँलाई अपरेसन गर्न मिल्छ,
ए भनेपछि त्यस्ता बिरामीहरूलाई चाहिँ अहिले तत्काल आँखा अपरेसन गर्न मिलेन।
अहिले गर्न मिल्दैन। हजुर, अब आज शिविरमा चाहिँ विभिन्न किसिमको जाँचहरू सब शिविरमा सबै कुरा एभाइलेबल त हुँदैन होइन, तर सकेसम्म हामी चाहिँ यहाँ चाहिँ मोतीबिन्दुको लागि अपरेसनको लागि पेसेन्टहरू पनि हेर्नको लागि आएको हो। साथै अरू पनि प्रब्लम भेटेको हुने हुँदा चाहिँ सबै कुराको लागि यहाँ सबै एभाइलेबल नभएको कारणले गर्दा हामी चाहिँ कति बिमारीहरूलाई चाहिँ अस्पताल आइदिनु होला, अस्पताल आएर पुरै राम्रोसँग जाँच हुन्छ भनेर पनि भनेको छ। र आँखामा चाहिँ धेरैजसो आँखा सुक्खा हुने अनि आँखा चिलाउने बिजाउने समस्या हुने चाहिँ म्याक्सिमम् हो, प्लस मासु पलाएकोहरू केसहरू पनि मैले आज धेरै भेटेँ होइन। उहाँहरूलाई चाहिँ के भन्नु छ भने अब गर्मी मौसममा चाहिँ बाहिर घाममा धुलो धुवामा जाँदा अलिक गाह्रो हुने हुँदा चस्मा लगाउनु होला, आइड्रप पनि राख्नु होला, त्यस्तो खासै असर गर्दैन। अपरेसन गर्नुपर्ने खालको केस छ भने चाहिँ अपरेसन पनि गरिन्छ। गर्मी महिनामा धेरै जसो आँखा चिलाउने बिजाउने आँखा पाक्ने समस्याहरू देखिने हुँदा चाहिँ आँखा राम्रोसँग स्याहार गर्नु होला, धुलो धुवादेखि बच्नको लागि चस्मा दबाई हामी वितरण गर्छौँ होइन।
हजुर।
कुनै कुनै केसहरू चाहिँ अलिक कम्प्लिकेटेड केसहरू हुने हुँदा चाहिँ रिफर गर्नुपर्ने केस हामी रिफर गर्छौँ।
मेरा साथीहरू र यस संस्थाका हाम्रा यस कमिटीका बहिनीहरूलाई मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट म न्यानो अभिवादन टक्राउन चाहन्छु। र यस संस्थालाई सधैँ माया गरेको कारणले नै आज हामी यस ठाउँमा भिडभाड भएको छ र निरन्तर रूपमा हाम्रा धरान वडा अध्यक्षज्यू हामीलाई अति लगनशील, मेहनती, हाम्रो यस वडालाई मान्नुपर्दछ। वडालाई मान्नुभन्दा पनि हाम्रो यस अध्यक्ष भएको कारणले, हाम्रो भाइ अध्यक्ष भएको कारणले नै यो संस्थालाई हर हमेसा सहयोगको साथै हर समस्याको समाधान गर्नको लागि पनि उहाँले सहयोग पुर्याउनु भएको छ। उहाँलाई मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिन चाहन्छु, किनकि यो संस्था आज यहाँ पुग्नुको कारण हाम्रो यस कमिटीको ठुलो भूमिका छ र यसै संस्थाका हाम्रा सल्लाहकार रमेश गजमेर हुनुहुन्छ र हाम्रो यस संस्थाका हाम्रो सचिवज्यू निरन्तर रूपमा रात दिन नभनिकन खटिनुहुने सम्पूर्ण हाम्रा विराटनगरबाट पाल्नुहुने हाम्रो डाक्टर सरहरू र उहाँलाई पनि मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र आजको यस कार्यक्रममा सबैको हातेमालो, सबैको सहयोग पुगेको कारणले नै हामी सबै खुसी र गौरव हाम्रो यस संस्थाको कमिटी ठान्दछ भन्दै आजको यो कार्यक्रम हाम्रो डाक्टर साहबले निरन्तर रूपमा आफ्नो कामको निर्वाह गर्दै यो कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।